तर महिलाहरूको लागि पढ्दै जानुहोस् त ल।
तर यदि स्त्रीको लामो केश छ भने त त्यो तिनको निम्ति गौरव हो।
आमेन। सुन्नुहोस् स्त्रीहरू, हात उठाउनु सबै स्त्रीहरू, जवानहरू, आमाहरू सबैजना, तपाईँहरूको लामो कपाल छ भने त्यो तपाईँको गौरव हो। आमेन। अझ यो वचनको माथि हेर्नुभयो भने यदि कसैले आफ्नो कपाललाई काट्छ भने त्यसलाई मुडुलो पारेको बराबर हो अरे। तपाईँ कपाल छोटो गर्नुहुन्छ भने म तपाईँलाई चाहिँ रेजर ल्याएर पुरै मुडुलो बनाइदिन्छु भोलि पर्सि। एउटै हो, बराबर हो, त्यो कुनै फरक छैन। कपाल छोटो गर्ने विचार छ मान्छे, म रेजर ल्याएर राख्छु यहाँ मुडुलो बनाइदिन्छु। पहिलो कोरिन्थी 11:6 मा
किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केश काटोस्, तर केश काट्नु कि खैरनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस्।
बुझ्दै हुनुहुन्छ नि, कपाल काट्नु भनेको त उसले चाहिँ के गर्नु जस्तो हो, मुडुलो पार्नु जस्तो हो, त्यो उसको लागि शर्मको कुरा हो। यहाँ चाहिँ विशेष गरी यो आफूले चाहिँ के गर्ने अरे, शिरलाई ढाक्ने विषयमा भनेको छ है। यो शिर ढाक्ने विषयमा विशेष गरी कुनै कपडाले ढाक्ने भनेको होइन। यसको चाहिँ सबभन्दा वचन चाहिँ गलत अर्थहरू लागेको छ र कतिले चाहिँ मण्डलीमा स्त्रीहरूले चाहिँ सबै यो ढाक्नै पर्छ भनेर सेतो कपडाले ढाकेको हुनुहुन्छ। तर वचनले ढाक्ने भनेको छ शिरलाई, तर शिरलाई ढाक्ने कपडाले भनेको होइन, केशले ढाक्ने भनेको छ। आमेन। जोरजोर ताली दिउँ न यो रहस्यको लागि। कसैले चाहिँ कसैको मण्डलीमा जानु भने उनीहरूले पुरै शिर ढाकेका हुन्छन् र उनीहरू चाहिँ हाम्रो बिचमा आयो त अबि यहाँका स्त्रीहरू त कस्तो छाडा हुन्, शिर पनि कपडाले ढाकेका छैनन् भन्न सक्छन्। तर वचनको रहस्य कपडाले ढाक्नु भनेको होइन, आफ्नो केशले ढाक्नु भनेको छ। आउनुहोस् म तपाईँलाई वचन दिन्छु। 16 के यसैको कोरिन्थी 11:15 पढ्नुहोस् त। कोरिन्थी 11:15 त्यही खण्डमा हो, अहिले हामीले 11:6 पढ्यौँ।
तर यदि स्त्रीको लामो केश छ भने त त्यो तिनको निम्ति गौरव हो, किनकि स्त्रीको केश तिनलाई ढाक्नलाई दिएको हो।
आमेन। केले ढाक्ने?
केश।
केशले, कपडाले होइन। आज विश्वमा कति मानिसहरू चाहिँ यो भ्रममा हुनुहुन्छ, उहाँले यो कपडाले ढाकेर गलत गर्नुभयो म भनेको छैन, तर त्यसैले मात्रै ढाक्नुपर्छ भन्ने सोच लिनुभएको मानिसहरू गलत हुनुहुन्छ। किनकि वचनले कपडाले ढाक्ने भनेको छैन, केले ढाक्ने? केशले ढाक्ने। हालेलुया, आमेन।